यो 5000।
होइन, उसको भ्यालु भिन्नै छ कि
ए, यसको अब क्वालिटी
ठिक छ।
यो के को, यो के को?
हुन्छ। अल्लोको हो।
कति यसको?
उनी हुन् धनकुटा हिलेकी हर्सु लिम्बू। उनलाई यति बेला भ्याइ नभ्याइ छ ढाकाबाट बनेका विभिन्न प्रकारका पोसाकहरू बेच्न। उनी जानी नजानी भए पनि आफूले जानेसम्मको आउने ग्राहकहरूसँग संवाद गरिरहेकी छन्। इन्द्रकला कुबेर ढाका उद्योग छतर जोरपाटी धनकुटाले उत्पादन गरेको ढाकाका पोसाकहरू महोत्सवमा बिक्रीका लागि राखिएको छ। हो, यति बेला विराटनगरको जैन भवनमा नेपाली ढाका कपडाको प्रवर्धन गर्दै बजारीकरणलाई सघाउ पुर्याउने उद्देश्यले विराटनगरमा ढाका महोत्सव जारी छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश समितिको महिला उद्यमी विकास समितिको आयोजनामा विराटनगरको जैन भवनमा हिजो बिहिबारदेखि सुरु भएको महोत्सव भोलि शनिबार समापन हुँदैछ। महोत्सवमा कोशी प्रदेशका तेह्रथुम, ताप्लेजुङ, शंखशोभा, धनकुटा, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाका महिला उद्यमीहरूले उत्पादन गरेका ढाका कपडा, ढाकाका तयारी पोसाक, ब्याग लगायत घरेलु उद्योगका उत्पादनहरू प्रदर्शनीमा राखिएको छ। नेपाली वेशभूषा हाम्रो बोली, ढाकाको सारी ढाकाकै चोली महोत्सवको मुख्य नारासहित जारी ढाका महोत्सवमा नेपालको मौलिक संस्कृति, परम्परा र पहिचानसँग जोडिएको नेपाली जीवनशैलीको एक महत्त्वपूर्ण अंश भएकाले त्यसको प्रवर्धनमा जोड दिएको आयोजकको भनाइ छ। मुख्य गरी महिला उद्यमीहरूले प्रोत्साहन गर्ने उद्देश्यले ढाका महोत्सव आयोजना गरिएको कार्यक्रम संयोजक सरू केसीले बताउनुभयो। तर अलिक बेमौसम भएकाले भने जस्तो महोत्सवमा अवलोकनकर्ताहरू आउन नसकेको केसीको बुझाइ छ। यता कार्यक्रममा सहभागीहरूले पनि यस्ता खालका महोत्सवहरू जाडो मौसममा आयोजना गर्न सुझाव दिएका छन्।
चित्त बुझ्दो चाहिँ यो अस्ति पुसमा हुनुपर्ने थियो, चैतमा भएर अलिकति चित्त बुझेन। पुसमा भएको भए सबैलाई राम्रो हुन्थ्यो।
अब यहाँ पहिलो चरणमा के छ त भन्दाखेरि मौसम चाहिँ अलिकति गलत मौसम हो यो, किनभने ढाकाका कोटहरू रहेछन्, यहाँ आस्कोटहरू रहेछन्। अहिले मै भए पनि एउटा कोट र एउटा आस्कोट किन्थेँ। अब गर्मीमा के किन्ने त? अहिले गर्मीले गर्दाखेरि ढाकाको होइन धेरै किने, मैले एउटा ब्याग चाहिँ किनेँ, ल ब्याग जुन आवश्यक थियो त्यो किनिहालेँ। टोपी किन्छु, तर के छ त भन्दाखेरि समयलाई चाहिँ ख्याल गरेर माघमा यो राखिदिएको भए A1 हुन्थ्यो। विराटनगर जस्तो ठाउँमा माघ महिनामा यो राखिदिएको भए एकदमै राम्रो हुन्थ्यो।
महोत्सवमा साँझ पख सांस्कृतिक कार्यक्रमसँगै फेसन सो जस्ता कार्यक्रम पनि हुने गरेको छ।